नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ न्युज अपडेटहरूबाट। कोरोना संक्रमितको संख्या 12 लाख नाग्यो। विश्वभर मृत्यु हुनेको संख्या 64,753। लकडाउनमा कडाई गर्ने मन्त्री परिषदको निर्णय, अब एक स्थानीय तहदेखि अर्कोमा जान नपाइने। कैलाली, कञ्चनपुर र बागलुङमा कोरोनाको व्यापक दरमा परीक्षण गर्ने सरकारको निर्णय, लकडाउनमा थप कडाई। कोरोना भाइरस कोभिड-19 का कारण सार्क राष्ट्रमा 160 को मृत्यु, 7,000 बढी संक्रमित। अमेरिकामा बसोबास गर्ने 500 नेपालीमा कोरोना संक्रमण, 80% नेपाली घरकै आइसोलेसनमा बस्न बाध्य। कोरोना भाइरसको परीक्षण तीव्र बनाउन पूर्व राजा ज्ञानेन्द्रको आग्रह, राज्य कोष दोहन निन्दनीय रहेको अभिव्यक्ति। विदेशबाट आएका 56,000 बढीको तथ्याङ्क सङ्कलन, अधिकांशलाई क्वारेन्टाइन र होम क्वारेन्टाइनमा राख्न सुरु गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा जानकारी। 2008 को वित्तीय सङ्कटभन्दा पनि खराब अवस्थामा विश्व अर्थतन्त्र, मुद्रा कोषद्वारा सहयोग बढाउन अपिल। नेपालमा कोरोना देखिएको भन्दै रसुवागढी र तातोपानी नाका खोल्न चीनको आनाकानी, व्यापारिक आवागमनले कोरोना फैलने चिनिया चिन्ता। कोरोना कोषमा 1.75 अर्ब जम्मा, औद्योगिक घराना र बहुराष्ट्रिय कम्पनीले कोषमा गरेनन् सहयोग। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 3374 पुग्यो। संक्रमित हुने 80% 60 वर्षभन्दा कम उमेरका। चीनद्वारा अमेरिकालाई 1000 थान भेन्टिलेटर सहयोग। अमेरिकामा कोरोना संक्रमितको संख्या 3,22,600 नाघ्यो। स्पेनले लकडाउनको अवधि थप 15 दिन लम्ब्याउने। कोरोना संक्रमणबाट 11,744 जनाको मृत्यु हुँदा 1,17,710 संक्रमित। ओलम्पिक फुटबलमा 24 वर्षका खेलाडी सहभागी गराउने फिफाको तयारी, 1 वर्ष खेलाडीको उमेर हद बढाइने। नेमारद्वारा ब्राजिलको कोरोना भाइरस संक्रमण विरुद्धको अभियानमा 10 लाख डलर सहयोग। ब्राजिलमा पनि कोरोना संक्रमण फैलदै। र धनगढीका संक्रमितको परिवारका 7 जनामै कोरोना संक्रमण देखिएन। संक्रमितको सेती प्रादेशिक अस्पतालमा उपचार हुँदै।